त्यत्रो लुटेर खाएका मान्छेहरू, 75 जनाको रगत चुस्ने नेताहरू जो सरकारमा थियो, सत्तामा थियो, त्यही व्यक्ति सबैभन्दा हतार गरेर किन यो सरकारको विरुद्धमा जनता बाटामा जान कोसिस गरेको भन्दा उसको एउटा चाहना छ, त्यो हो नेपालभित्र रक्तपात भइरहोस् र जनताहरूले यो सरकारलाई नै विश्वास नगरून्। त्यसपछि फेरि के गर्न पाइयोस् भन्दा फर्किएर जनतालाई या त जनतालाई दमन गर्न पाइयोस्, जो जो मान्छे अलिकति पपुलर हुन्छ, जसले अलिकति राम्रो काम गर्छ त्यसलाई सिधै विदेशी दलाल भनिदिने भनेको अर्थ राम्रो काम गर्ने जति विदेशी दलाल भन्दैছি
बालेनलाई लुसिफरको आरोप लगाए, यहाँ रविलाई अमेरिकन घन्टी नै लिएर आए भनेर भने।
त्यो भएर। अनि तपाईँ आफै भन्नुहोस्, महाकाली बेच्नेहरू विदेशी दलाल हो कि यो देशमा अप्ठ्यारो पर्दाखेरि युवाहरूमा आशा जगाउने मान्छेहरू, देश पुरै जल्दाखेरि म देश सम्हाल्छु भनेर उभिने हर्कहरू हो, सुशीलाहरू, हेर्नुहोस् को पदमा गयो छोडिदिउँ के, देश जल्दै गर्दाखेरि यिनीहरू कहाँ मरेका थिए, कुन दुलामा लुकेका थिए? देशको माया रहेछ त यिनीहरूलाई, भागेका हुन् कि होइनन्? देशभक्त मान्छे भाग्न सक्छ देश जल्दै गर्दा? सक्दैन, मर्छ नि। देशको लागि मर्छु भन्ने हिम्मत छ भने त मर्छ नि त, जलेर मर्दा के बिग्रिन्छ ल? संसारले हेर्थ्यो ओहो कति देशभक्त रहेछ, विरोध गरे तर पनि ऊ देशको लागि मर्छु बरु आफ्नो ठाउँ छोड्दिन, आफ्नो जिम्मेवारीबाट भाग्न मिल्दैन यस्तो देश जल्दै गर्दा भन्यो, एउटा मन्तव्य दिएको भए हुन्थ्यो नि त। म भोलि दिउँला राजीनामा, तर देश जल्दै गर्दा मैले दिन मिल्दैन, यो आगो निभेपछि म राजीनामा दिन्छु, आगो सकेपछि भन्न मिल्थ्यो होला नि। भाग्ने यी फटाहरू किन अहिले, किन तराईमै गए, किन बारामै गए, प्रश्न चिन्ह सक्छ। बारामा बाहेक अरू कुनै जिल्लामा किन गइएन? किन भन्दा तराईमा समस्या सिर्जना गरेर नेपाललाई टुक्राइदिन चाहन्छन् यिनीहरू। बारामै किन यो बवन्डर मच्याउन कोसिस गरियो भन्दा पुलिसले दमन गराइदिने, दमन गरेपछि अब त्यो एउटा भाष्य सिर्जना भयो, ओहो सुशीला कार्कीको सरकार त तराई विरोधी हो, गृहमन्त्रीमाथि प्रश्न चिन्ह उठाउने। त्यो गृहमन्त्रीमाथि हामीले कसरी प्रश्न चिन्ह उठाउँछौँ जबकि देशमा पुरै पुलिस प्रशासनलाई जनताले नमान्दाखेरि म सम्हाल्छु भनेर आयो। उसलाई त हामीले सुधार्ने होला नि, बनाउने होला नि, किन सबैलाई हामी अपराधी बनाउने? त्यसो भए नयाँ जो आयो तिनीहरू सबैलाई खराब बनाइदिने अनि यिनै पुरानाले लुट्नुपर्ने हो। दोस्रो दिनको जुन आन्दोलन थियो जेनजीको, त्यो आन्दोलनमा यदि प्रहरीले साँच्चै विद्रोह, हामी पनि बच्नको लागि हामी लड्छौँ भनेको भए के हुन्थ्यो? नेताहरू भागेका थिए तर प्रहरीसँग बन्दुक थियो त्यो दिन पनि,
76 जना मरे तर 7600 मर्न सक्थे।
7600 मर्थे। त्यो हामीले किन नबुझेको के प्रहरीले हामीलाई मार्न चाहेको होइन रहेछ भनेर हामीले बुझ्नु पर्दैन। तिनीहरूले भन्दा त साउदीमा भाँडा मान्ने मान्छेले, बेल्चा चलाउने मान्छेले बढी कमाइराखेका छन्, कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
दिनको 1000 रुपियाँ तलबमा 12 घन्टाभन्दा बढी खटेका छन्।
त्यस्तो त्यो दुःख गर्ने मान्छेहरू हाम्रो सुरक्षाकै लागि हामीसँग दुश्मनी मोलिराखेका छन्। कतिपय समयमा बाध्यता छ 500 रुपियाँ भए पनि घुस खानुपर्ने, त्यो बाध्यता कसले बनाएको? यिनै नेताहरूले बनाएको होइन। आफ्ना गुन्डाहरू यिनीहरूले पालेर राखेका विद्यार्थी सङ्गठनका गुन्डाहरू, युवा सङ्गठनका गुन्डाहरू, ती गुन्डाहरू मार्फत यसरी प्रहरीलाई दमन गरेर राखेको छ हेर्नुहोस् कि प्रहरीहरूले शिर ठाडो गर्न पनि सक्दैन। जनता उठेर यिनीहरूलाई त्यहाँ त्यो भुइँमा एकदम पवित्र राखे बाराका जनताले।
प्लेन ल्यान्डिङ हुन दिएन।
हो, यस्ता हत्यारा अपराधीलाई ल्यान्ड हुन दिन्छन् त? यस्ता फटाहरूलाई देश जल्न बाध्य यिनीहरूले पारेको हो कि होइन? यस्ता बदमासहरूलाई आफ्नो जमिनमा किन टेक्न दिने? दिएनन्, ठिक गरे। यो देशको सबैभन्दा ठुलो पीडा भनेको नै अलिकति पढे लेखेका मान्छे बाध्य भएर देश छोडे हेर्नुहोस्, किनकि यहाँ हामीलाई गरी खान दिँदैन भनेर थाहा पाए। एक थरी जनता त्यस्तो पीडामा छन्, ती जनताहरू न देश छोडेर जान सक्छन् न विद्रोह गर्न सक्छन् र तिनीहरूलाई एकदम बारम्बार दुरुपयोग गरेर नेताहरूले देश लुटेर खान्छन्। प्रत्येक घरको एकजना त अलरेडी विदेशमा छ त हाम्रो देशमा। केपी ओलीले पुरै रूपमा आफ्नो सरकार लिएर 21 जना त गोली हानेर पहिलो दिन मारिएको हो नि। जिम्मा म लिन्छु भनेर केपी ओली आउँछन् भने संसद फर्काइदिए हुन्छ, त्यो हत्याको जिम्मा लिनुपर्छ हो भने, होइन भने त्यसपछि भएको दोस्रो दिनको विद्रोहलाई के मान्ने? त्यसो भए विद्रोहबाट भएको परिवर्तनलाई के मान्ने? त्यसो भएदेखि त राणा शासन ल्याइदिउँ न, 7 साल अगाडि लैजाउँ। सबै विद्रोह त गलत रहेछन् यो देशमा भएका। कि केपी ओलीलाई फाइदा हुने मात्रै चाहिँ विद्रोह नहुने, अरू सबै विद्रोह हुने हो। हिजो भागेर गएको केपी ओलीले खुट्टा कसरी उचाल्यो? मै हुँ भने साँडे बनेको उन्मत्त महेश बस्नेतलाई किन पक्राउ नगरेको, किन दुर्गा प्रसाई जस्तालाई पक्राउ गरे, किन तिनीहरूलाई नगरेको भन्ने प्रश्नको जवाफ म तपाईँलाई बङ्गलादेश देखाएर भन्छु।
शेख हसिनालाई मृत्युदण्ड
मृत्युदण्ड कहिले भयो? आन्दोलन भएको 1-2 महिनामै भएको हो, लाग्यो नि।
वर्ष लाग्यो झन्।
हो, के हो भन्दा सानो गल्ती गर्नेलाई छिटै सजाय हुन्छ, निर्धारण गर्न सकिन्छ। चोरलाई तुरुन्त समातेर 2-4 लौरा हानेर सुधार्न मिल्छ। हत्यारालाई हो भने चाहिँ फाँसी दिनुपर्ने छ भने चाहिँ त्यसलाई चाहिँ कुर्नुपर्ने हुन्छ। अर्थात् के हुन्छ?
भविष्यको कुनै कालखण्डमा ओली, लेखक, काठमाडौँका सिडिओ सबै हाम्रो देशको कानुनको फन्दामा आउँछन्।
अवश्य आउँछन्। हेर्नुहोस्, समय लाग्ला, कसैले ल्याउन सकेन भने म पुगेर ल्याउँछु त्यो ठाउँमा। मरेछन् भने गाडेको ठाउँबाट निकालेर सजाय दिने हो यिनीहरूलाई। कानुनको दायरामा त लासलाई पनि ल्याउनुपर्छ। अब बुझ्नुभयो नि, देश लुटेको पुस्ता को कसका छन्, सन्तान छन् भने ख्याल गर। कसैले गाडेर राखेको रहेछ यिनीहरूको लास भने पनि त्यो खनेर भए पनि सजाय दिने हो यिनीहरूलाई।
तपाईँको पुस्ताले त्यो गर्न सक्छ?
कसैले सकेन भने म गर्छु, सजाय त दिनै पर्छ यिनीहरूलाई, अपराध गरेका छैनन् हो। तर के हो भन्दा अहिलेको सरकारले पक्राउ गरेन, सजाय दिएन भनेर तपाईँहरू हतार नगर्नुहोस्। अहिले यिनीहरू त त्यही चाहन्छन्। किन गुइजलेको, किन हतार गरेको महेश बस्नेतले, किन केपी ओलीले गरेको थाहा छ तपाईँलाई? यिनीहरू चाहन्छन् नै त्यही, पक्राउ गरिदियोस्, त्यसपछि हामी आन्दोलन गरेर सुशीला कार्कीलाई हामी जेनजीले भगाए जस्तै भगाउँछौँ भनेर दाउ हेरेका छन्।
हेर्नुहोस् त,
यिनीहरूलाई त दाउ खोजिरहन्, त्यो दाउ दिनु हुँदैन। जे गरेको छ सरकारले संयमतापूर्वक गरेको छ। यसलाई सम्मान गर्नुपर्छ, यसलाई बुझ्नुपर्छ, यो कुटनीति हो। रवि लामिछानेले न्याय पाउनुपर्छ, अन्याय हुनु हुँदैन, किनकि रवि लामिछानेले कसैलाई मारेको छैन। हामी बारम्बार हिरो खोजिराखेका छौँ कि हामीलाई देश बनाउनु छ, बारम्बार हिरो खोजिराखेका छौँ। बालेन, हर्क, रवि मात्र नेपाली मन भए पुग्छ देश बनाउन, कुनै हिरो चाहिँदैन। राजनीतिमा रविजीको प्रवेशले केही फरक पारेको छ, पुराना लुटेर खाएकाहरू डराएका छन्, त्यसैले उनलाई त्यसरी दुःख दिएको पनि हो, यो पनि थाहा छ। उहाँलाई नै निकाल्नुपर्छ। देश हामी सबै मिलेर बनाउँदै जानुपर्छ। रविजीलाई त उहाँकै पार्टीका मान्छेले थुनेर राखेको हो त, बाहिरकोले त हुँदै होइन।
छोडिदिनु।
हेर्नुहोस्, कुनै पनि रासोपाकै मान्छेले थुनेर राखेको, त्यो त मदन भण्डारीलाई कसले मारेको छ?
ए, राष्ट्रपाकै मान्छेले थुनेर राखेका हुन्, कसरी भन्नुहुन्छ यो कुरा?
अहिलेको सरकार भनेको उल्टो पिरामिड हो, तल सानो छ माथि ठुलो छ। जनताको ठुलो, जनताहरूको भरोसा छ त्यो सरकारमा, आशा छ। टेको सानो भनेको यो सरकारलाई त सब कसैको पनि ठ्याक्कै सहयोग त छैन। ठुलो दलहरूको झुन्ड झुन्ड लिएर जनावरहरू बटुलेर उनीहरू बसेका छन्, मान्छे नै नभएका लिएर बसेका छन्। हेर्नुहोस्, केपी ओलीलाई भोट हाल्ने हरेक मान्छे, यसपछि भोट हाल्ने हरेक व्यक्ति हत्यारा हो। चुनावमा दर्ता गर्न आउन नि नदिनुहोस्। गुन्डा पालेर थर्का यार, जनतालाई थर्का छ। मेरो घर हेर्नु भएन, म मेरो घर आउँदा तिमीहरूलाई सोध्नुपर्ने भन्नुपर्ने बनाउने हो गुन्डुमा? त्यहाँका जनतालाई आतङ्कित बनाउने, धम्क्याउने के हो? ग्याङ्स्टरहरू बस्ने ठाउँ हो? जनताहरूलाई त्यसरी धम्क्याउन थर्काउन मिल्छ? बरु मर्न तयार हुनुहोस्, तर तपाईँको हातले केपी ओलीलाई भोट हाल्ने अपराध नगर्नुहोस्। Same for people, same for leader. जस्तो जनतालाई त्यस्तै नेतालाई। जनताले 5 वर्षको लागि एकचोटि भोट हाल्न पाउँछ, यो राइट हो नि। त्यसो भए यदि नेता बनेर आउँछ भने उसले पनि आफ्नो सरकारलाई 5 वर्षको लागि भोट हाल्नुपर्छ, त्यसपछि संसद परिवर्तन, सरकार परिवर्तन गर्न भोट हाल्न नपाउने बनाउनुपर्छ। म यो प्रधानमन्त्री बनाउँछु भनेर यदि कुनै संसदले बोलेको छ भने भोट हालेको भोटै हाल्नुपर्छ। अब ताली पिटेर होइन, एकपटक भोट हालिसकेपछि दोस्रो पटक त्यो संसदले भोट हाल्न नपाउने बनाउनुपर्छ। यदि सरकारले अत्यन्तै गल्ती गरेको खण्डमा 2/3 बहुमत पुर्याएर सरकारको विरुद्धमा अदालत जानुपर्छ। त्यो नियम बनाउन हामीलाई स्थायी सरकार चाहिएको होइन।
विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ युवा राजनीतिक विश्लेषक एचबी खत्री सर, स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार, धन्यवाद तपाईँलाई।
यति बेला चर्चा जीएनजी आन्दोलनकै छ। देशले एक किसिमको मार्ग निर्देश पायो, विकासको नयाँ बाटो पायो, भत्किएका संरचनाहरू अब बन्छन्, अब देशले कम्तीमा पनि न्याय पाउँछ। र जीएनजी युवाहरू जसले सडकमा रगत बगाए, रगतका टाटाहरू अहिले पनि बानेश्वरका सडकमा मेटिएका छैनन्, रगतको खोलो अहिलेसम्म पनि मेटिएको छैन, ती रगतले कम्तीमा पनि न्याय पाउँछन् भनेर भनिरहँदाखेरि हिजो मात्रै तत्कालीन सरकारमा बसेका दलका नेताहरू सिमरा जान खोज्दै गर्दाखेरि जीएनजीहरूले विद्रोह गरे। जनताबाट बनेको सरकार, विद्रोहबाट बनेको सरकारले नै जीएनजी युवाहरूमाथि दमन गर्यो भनेर यति बेला चौतर्फी आलोचना भइरहेको छ। यति बेला विभिन्न किसिमका ह्यासट्यागहरू प्रयोग गरिरहेका छन्। गृहमन्त्रीलाई निरीह भनेर तत्कालीन जीएनजी आन्दोलनको सबैभन्दा मुख्य पात्र मै हो भन्ने सुदन गुरुङले गृहमन्त्रीको राजीनामा समेत मागेको अवस्था छ। के भइरहेको छ यस सर?
यो विषयमा जानुभन्दा अगाडि अलिकति आन्दोलनमा जाउँ। तपाईँले भन्नुभयो जुन टाटा, रगतका टाटाहरू सेलाएका छैनन्, यो ट्रुथ, यो सही हो। अझै पनि रगतका टाटाहरू सेलाएका छैनन्। ती 75औँजना हामीले गुमाएका युवाहरूको लासबाट उडेको धुवाँ अझै हामीबाट हो, त्यो दाह संस्कारबाट उडेको धुवाँ अझै काठमाडौँको आकाशमा मडारिरहेको होला। जहाँ जहाँ बित्नुभयो, शहीद बन्नुभयो, उहाँहरूको जलाएको, उहाँहरूलाई दाह संस्कार गर्दाको धुवाँ चाहिँ अझै आकाशमा मडारिरहेको छ। र यस्तो अवस्थामा पनि जुन पुरानो दलमा बसेर हो सत्ताको उन्मत्ततामा लिएर जनतालाई दोहन गर्ने, देशलाई दोहन गर्ने, लुटेर खाने, आफ्नो फाइदा बाहेक केही पनि नसोच्ने त्यस्ता नेताहरू फेरि जुर्मुराउनु पछाडि चाहिँ के भयो भन्दा अब यो आन्दोलन भइसकेपछि देशलाई कतै सिफ्ट गर्नु थियो। हेर्नुहोस् है, म सरकारलाई बचाउने पक्षमा छैन, सरकारबाट हुनुपर्ने केही गतिविधिहरू नभएका हुन्, त्यसमा दुई मत छैन। हेर्नुहोस्, अर्को कतिपय कुरा तपाईँहरू मिडियाबाट पनि इन्फ्लुएन्स भइराखेको छ हो। अब त्यसलाई चाहिँ सरकारलाई अलि धेरै बढाइ चढाइ गरेका छन् कैयौँ मिडियाहरूले हो, केहीले चाहिँ अब सरकारलाई दानवीकरणै गरेका छन्, केहीले देवत्वकरणै गरिराखेका छन्। म त्यो दुइटै गर्ने पक्षमा छैन। सरकारले गर्नुपर्ने कुरा जुन थियो, जसरी अब यो बिचमा भए सरकार बनिसकेपछि ठिक छ, सरकारमा जो जो हुनुहुन्छ they are qualified. हेर्नुहोस्, नेपालको इतिहासमा हामीले अब इतिहासभरि केलाउने हो भने पनि यो देशमा केही समय अगाडि 62-63 पछि बनेको संविधानमा जुन आन्दोलनपछि बन्यो त्यसमा महिलालाई 33% अधिकार दिँदाखेरि हामीले चाहिँ महिलामाथि ठुलो उपकार गऱ्यौँ भनेर दलहरूले त्यही भनेर धेरै महिलाहरूको भोट बटुलेका थिए। तर अहिले के भयो आन्दोलनपछि भन्दा एउटा महिला सक्षम थियो पनि, हेर्नुहोस् म अझै पनि उहाँलाई सक्षम मान्छु। अब उहाँको कार्यकाल सकिँदाखेरि हो उत्कृष्ट हुने वा खत्तम बन्ने चाहिँ उहाँले निर्धारण गर्ने हो। अहिले पनि योग्यता अनुसार उहाँ क्वालिफाइड नै हो। सुशीला कार्की एकजना महिलालाई हामीले देशको प्रधानमन्त्री बनायौँ, या कि अमेरिका जस्तो देशमा पनि अहिलेसम्म राष्ट्र चलाउनलाई महिलालाई विश्वास गरेका छैनन्। हेर्नुहोस् हो, यो अर्थमा हामी धेरै एडभान्स भइसक्यौँ, हामी धेरै एडभान्स भइसक्यौँ र जेनजी स्मार्ट पुस्ताको आन्दोलन थियो, परिवर्तन भएको हो, यसमा दुई मत छैन, यसमा हामी सबै एकमत छौँ। तर जुन पुराना दलहरूले किन यति छिटै खुट्टा उचाले त? त्यत्रो लुटेर खाएका मान्छेहरू, 75औं जनाको रगतको होली बगाए खाएर रगत चुस्ने नेताहरू जो सरकारमा थियो, सत्तामा थियो, त्यही व्यक्ति सबैभन्दा हतार गरेर किन यो सरकारको विरुद्धमा जनता बाटामा जान कोसिस गरेको भन्दा उसको एउटा चाहना छ, त्यो हो नेपालभित्र रक्तपात भइरहोस् र जनताहरूले यो सरकारलाई नै विश्वास नगरून् हो। त्यसपछि फेरि के गर्न पाइयोस् भन्दा फर्किएर जनतालाई या त जनतालाई दमन गर्न पाइयोस् या विदेशीबाट परिचालित भएको उनीहरूले चाहिँ, उनीहरू हो हेर्नुहोस् है, यहाँ एउटा के भाष्य सिर्जना गरिरहेको छ नेपालमा भन्दा जो मान्छे असल हुन्छ त्यसलाई के भनिदिने, विदेशी दलाल भनिदिने।
तर अहिलेको सरकारलाई विदेशीबाट परिचालित भनेर भन्ने भइसकेका छन्।
भेरी हो, त्यो भनिदिने। किन भनिदिने भन्दा राम्रो मान्छेलाई विदेशी दलाल भनिदिँदा के सजिलो भयो भन्दा त्यसलाई खुइल्याउन सजिलो भयो। तर त्यही शब्द ठिक छ ल, हामीले के भन्न सक्थ्यौँ भन्दा असल मान्छे, उत्तम फेमस मान्छे पनि विदेशको दलाल हुन सक्छ है, सचेत रहनुहोस् भन्न मिल्थ्यो नि, त्यो भन्न मिल्थ्यो नि। त्यो त भनेका होइन नि यिनीहरूले। यिनीहरूले के भनिरहेका छन् भन्दा जो जो मान्छे अलिकति पपुलर हुन्छ, जसले अलिकति राम्रो काम गर्छ त्यसलाई सिधै विदेशी दलाल भनिदिने भनेको अर्थ राम्रो काम गर्ने जति विदेशी दलाल भन्दैছি कसैलाई राम्रो काम गर्न गाह्रो भयो। अब देशभक्तहरूले के गर्नु पर्यो, नराम्रो काम गरिदिनु पर्यो,
हेर्नुहोस् त, अहिले त युवाहरूलाई, सबै युवाहरूलाई जो चिनिएर आएका छन्, केही गर्छु भनेर आएका छन्, विदेशी दलाल।
सिधै विदेशी दलाल, सिधै विदेशी दलाल।
बालेनलाई लुसिफरको आरोप लगाए, यहाँ रविलाई अमेरिकन घन्टी नै लिएर आए भनेर भने।
त्यो भएर अनि तपाईँ आफै भन्नुहोस्, महाकाली बेच्नेहरू विदेशी दलाल हो कि यो देशमा अप्ठ्यारो पर्दाखेरि युवाहरूमा आशा जगाउने मान्छेहरू, देश पुरै जल्दाखेरि म देश सम्हाल्छु भनेर उभिने हर्कहरू हो, सुशीलाहरू, हेर्नुहोस् को पदमा गयो छोडिदिउँ के, जसले देश जल्दै गर्दाखेरि यिनीहरू कहाँ मरेका थिए, कुन दुलामा लुकेका थिए? देशको माया रहेछ त यिनीहरूलाई।
देश जल्दै गर्दा त हेलिकप्टर चढेर भागेका हुन्।
देश जल्दै गर्दा त यिनीहरू भागेका हुन् कि होइनन्? देशभक्त मान्छे भाग्न सक्छ देश जल्दै गर्दा? सक्दैन, मर्छ नि। देशको लागि मर्छु भन्ने हिम्मत छ भने त मर्छ नि त। जलेर मर्दा के बिग्रिन्छ ल? संसारले हेर्थ्यो ओहो कति देशभक्त रहेछ, विरोध गरे तर पनि ऊ देशको लागि मर्छु बरु आफ्नो ठाउँ छोड्दिनँ, आफ्नो जिम्मेवारीबाट भाग्न मिल्दैन यस्तो देश जल्दै गर्दा भन्यो, एउटा मन्तव्य दिएको भए हुन्थ्यो नि त। म भोलि दिउँला राजीनामा, तर देश जल्दै गर्दा मैले दिन मिल्दैन, यो आगो निभेपछि म राजीनामा दिन्छु, आगो सकेपछि भन्न मिल्थ्यो होला नि। भाग्ने यी फटाहरू किन अहिले, किन तराईमै गए, किन बारामै गए? प्रश्न चिन्ह सक्छ तपाईँहरूले, किन यो सोच्नुहुन्न?
तर लखेटे युवाहरूले।
बारामा बाहेक अरू कुनै जिल्लामा किन गइएन? किन भन्दा तराईमा समस्या सिर्जना गर्न चाहन्छन् यिनीहरू, तराईमा समस्या सिर्जना गरेर नेपाललाई टुक्राइदिन चाहन्छन् यिनीहरू। र यो स्पष्ट राख्नुहोस्, मैले जे भन्दैछु, बारामै किन यो बवन्डर मच्याउन कोसिस गरियो भन्दा पुलिसले दमन गराइदिने, दमन गरेपछि अब त्यो एउटा भाष्य सिर्जना भयो, ओहो सुशीला कार्कीको सरकार त तराई विरोधी हो र
अझ गृहमन्त्रीमाथि प्रश्न चिन्ह छ यति बेला।
गृहमन्त्रीमाथि प्रश्न चिन्ह उठाउने। त्यो गृहमन्त्रीमाथि हामीले कसरी प्रश्न चिन्ह उठाउँछौँ जबकि देशमा पुरै पुलिस प्रशासनलाई जनताले नमान्दाखेरि म सम्हाल्छु भनेर आयो। उसलाई त हामीले सुधार्ने होला नि, बनाउने होला नि, किन सबैलाई हामी अपराधी बनाउने? त्यसो भए नयाँ जो आयो तिनीहरू सबैलाई खराब बनाइदिने अनि यिनै पुरानाले लुट्नुपर्ने हो। उनीहरूले बनाउन चाहेको भाष्य के हो भन्दा पुलिस खराबै हुन्, जो आए पनि पुलिस के हुन्, खराबै हुन्, उनीहरूले बनाउन चाहेको भाष्य। तर त्यो होइन, त्यो हुँदै होइन। जब मलाई अप्ठ्यारो पर्छ नि, मैले सबैभन्दा पहिला न मेरो दाइलाई सम्झिन्छु, न मेरो मित्रलाई सम्झिन्छु, न मेरो बुबालाई सम्झिन्छु, न मेरो आमालाई सम्झिन्छु, न मेरो भाइलाई सम्झिन्छु। कसलाई सम्झिन्छु भन्नुहोस् त? 100 नम्बर सम्झिन्छु। त्यो 100 नम्बरलाई बदनाम गर्न लागेका छन् यिनीहरू बारम्बार।
कमसेकम हाम्रो सुरक्षाका लागि प्रहरी त छ, प्रहरी मेरो साथी।
तपाईँ कल्पना गर्नुहोस्, दोस्रो दिनको जुन आन्दोलन थियो जेनजीको, त्यो आन्दोलनमा यदि प्रहरीले साँच्चै विद्रोह, हामी पनि बच्नको लागि हामी लड्छौँ भनेको भए के हुन्थ्यो? नेताहरू भागेका थिए तर प्रहरीसँग बन्दुक थियो त्यो दिन पनि,
73 76 जना मरे, तर 7600 मर्न सक्थे।
7600 मर्थे। त्यो हामीले किन नबुझेको के? प्रहरीले हामीलाई मार्न चाहेको होइन रहेछ भनेर हामीले बुझ्नु पर्दैन। बन्दुक थिएन र त्यो दिन, पुलिससँग दोस्रो दिन बन्दुक थिएन।
प्रहरीले त आन्दोलनकारीलाई बन्दुक बुझाएर हिँडेका छन्।
जो मान्छे हामीलाई अप्ठ्यारो पर्दा सबैभन्दा पहिला हामीले खोज्छौँ त्यो मान्छे, तिनीहरू बिचरा आफ्नो परिवार पाल्नको लागि, तिनीहरूले भन्दा त साउदीमा भाँडा माझ्ने मान्छेले, बेल्चा चलाउने मान्छेले बढी कमाइराखेका छन्। कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
दिनको 1000 रुपियाँ तलबमा 12 घन्टाभन्दा बढी खटेका छन्।
त्यस्तो त्यो दुःख गर्ने मान्छेहरू उनीहरूले नै हाम्रो पनि हो, हामीसँग पनि दुश्मनी मोल्नु परेछ हाम्रो देशको लागि, हाम्रो सुरक्षाकै लागि हामीसँग दुश्मनी मोलिराखेका छन् कतिपय समयमा। कुनै पनि इमान्दार कर्मचारी प्रहरीको पनि बाध्यता छ 500 रुपियाँ भए पनि घुस खानुपर्ने, त्यो बाध्यता कसले बनाएको? यिनै नेताहरूले बनाएको होइन। अनि आफ्ना गुन्डाहरू यिनीहरूले पालेर राखेका विद्यार्थी सङ्गठनका गुन्डाहरू, युवा सङ्गठनका गुन्डाहरू, ती गुन्डाहरू मार्फत यसरी प्रहरीलाई दमन गरेर राखेको छ हेर्नुहोस् कि प्रहरीहरूले शिर ठाडो गर्न पनि सक्दैनन्। अनि त्यो अवस्थामा यिनीहरू के चाहन्छन् भन्दा अब अरू कुनै ठाउँमा नहुने भएपछि हिजो जहाँ बवन्डर भयो त्यो ठाउँबाट एउटा भाष्य सिर्जना गरौँ तराईमा चाहिँ, अब त्यसो भए सुशीला कार्कीको विरुद्धमा आन्दोलन उक्साउँ, किन भन्दा तराईमा दमन गर्यो भनेर देखाउँ भनेर गएका हुन्। उनीहरू त्यहाँ जनताको मायाले गएको होइन, देशको मायाले गएको होइन।
भनेको हिजो बाह्रमा जे भयो सही भयो।
त्यो त धेरै गलत भयो, त्यो धेरै गलत भयो। तर जनता उठेर यिनीहरूलाई त्यहाँ त्यो भुइँमा एकदम पवित्र राखे बाराका जनताले, बाराका जनताले हो यस्ता हत्यारा अपराधीलाई ल्यान्ड हुन दिन्छन् त?
प्लेन ल्यान्डिङ हुन दिएन।
यस्ता पापीहरूलाई, यस्ता फटाहरूलाई देश जल्न बाध्य यिनीहरूले पारेको हो कि होइन? यस्ता बदमासहरूलाई आफ्नो जमिनमा किन टेक्न दिने? दिएनन्, ठिक गरे, उनीहरूले जे गरे ठिक गरे। र मलाई जहाँसम्म लाग्छ अब प्रहरीले केही दमन गरेको हो, त्यो कतिपय हदसम्म जिम्मेवारीका कुरा पनि हुन्छ। हेर्नुहोस्, अब बाह्रमा टेक्दै गर्दा केपी ओली जस्तो फटा नै भए पनि उनी त्यहाँ जाँदाखेरि त्यहाँ कुनै बवन्डर हुँदा, कुनै नराम्रो घटना हुँदा के हुन्थ्यो भन्दा त्यसले अर्को भाष्य सिर्जना हुन्थ्यो, त्यहाँ अर्को आन्दोलन हुन्थ्यो। यिनीहरू त्यही चाहन्छन्। अब त्यहाँ
तर लोकतन्त्र हो नि सर, लोकतन्त्रमा कसैमाथि निषेध त राम्रो भएन नि त।
निषेध राम्रो भएन, निषेध राम्रो भएनको अर्थ के हो भने तपाईँको यिनीहरूले किन बुझिरहेको छैन? बाह्र केपी ओलीको चुनाव क्षेत्र हो, मलाई भन्नुहोस् त,
युवा सङ्घको बेला थियो।
युवा सङ्घको बेला बाह्रमै किन गरिएको? यस्तो अवस्थामा किन बाह्रमै गरिएको त? किन यहाँ टुँडी खेलमा गर्न मिल्दैन थियो? अर्को कुनै ठाउँमा गर्न मिल्दैन थियो देशको? किन बाह्रमै? That is question. जुन ठाउँ सबैभन्दा संवेदनशील छ कि तराईमा सिके राउत जस्ता मान्छेहरू केपी ओलीले खुद पालेर राखेको हो कि होइन? हामीलाई थाहा छैन। केपी ओलीले पालेको हो कि होइन सिके राउतलाई भन्नुहोस् त?
ए भनेको अहिले
राजनीतिमा अथेन्टिकेट कसले दिएको? पहिल्यैदेखि त उनीहरूले त देश टुक्राउँछु भन्दै थिए त। त्यो मान्छे त्यो ठाउँमा गएर केपी ओलीले किन बवन्डर गर्न खोज्या भन्दाखेरि बाह्रमा गएर तराईलाई नेपालको विरुद्धमा भने ए तराई यो हाम्रो मुटु हो, किन नबुझेको? हाम्रो मुटु कसैले मुटु टुक्राउन सक्छ?
तर हेर्नुहोस् त, सिके राउतका अभिव्यक्ति, त्यो अभिव्यक्ति आउनुमा काहीँ न काहीँ केपी ओलीकै खेल हुनसक्छ।
कस्तो खेल हुन सक्छ मात्र भन्नुहुन्छ तपाईँ? त्यो त 100% केपी ओलीको पाल्तु हो सिके राउत,
देशै टुक्राउने अभिव्यक्ति आइरहेको छ, हेर्नुहोस् त।
केपी ओलीको पाल्तु हो। जब केपी ओलीलाई अप्ठ्यारो पर्छ सिके राउतको आन्दोलन सुरु हुन्छ। इतिहास पल्टाएर हेर्नुहोस्, मलाई थाहा छ नि त, म पनि त इतिहासको राजनीतिको ज्ञान त केही राखेको छु। जब जब केपी ओली र एमाले माथि आफू अप्ठ्यारो पर्छ त्यति बेला सिके राउतलाई तराईको ज्ञान हुन्छ, तराईको माया प्रेम हुन्छ। आमा कति धेरै तपाईँ हामीले भन्दा बढी माया गर्छ बिचराले।
हेर्नुहोस् त, काहीँ नभएको खेल तराईमा हुन्छ। एउटा होटलमा गएर मुख्यमन्त्रीले शपथ गराइन्छ।
तर के यो सत्य हो त? सत्य हो त यो? तपाईँ तराईमा जानुभएको छ, तराईका साँच्चै जनताको पीडा थाहा छ? तराईका उखु किसानको पीडामा बोल्यो त्यो सिके राउत भन्ने मान्छे, त्यति बेला थाहा रहेनछ तराई भन्ने छ भनेर। तराईमा बाढीमा डुब्दै गर्दा, बाढीमा तराई डुब्दै गर्दा सिके राउत भन्ने मान्छे कहाँ मरेको थियो हौ?
माइतीघरमा धरै गरिरहँदाखेरि
केपी ओलीको मोल्दै थियो, तेल लाउँदै थियो। त्यसो भए बुझ्नु पर्दैन तराईका जनताले चिन्नुहोस् के तपाईँहरूको धमिरा, तपाईँहरूलाई लुटेर खानेहरू। यो देशको सबैभन्दा ठुलो पीडा भनेको नै अलिकति पढे लेखेका मान्छे बाध्य भएर देश छोडे हेर्नुहोस्, किनकि यहाँ हामीलाई गरी खान दिँदैन भनेर थाहा पाए। एक थरी जनता त्यस्तो पीडामा छन्, उनीहरूमा पुरा ज्ञान पनि छैन, उनीहरू पढे लेखेका छैनन्, एकदम गरिब भनौँ न होइन, गरिब ती जनताहरू न देश छोडेर जान सक्छन् न विद्रोह गर्न सक्छन् र तिनीहरूलाई एकदम बारम्बार दुरुपयोग गरेर नेताहरूले देश लुटेर खान्छन्। प्रत्येक घरको एकजना त अलरेडी विदेशमा छ त हाम्रो देशमा।
ल हेर्नुहोस् त, अहिले सुशीला कार्की नेतृत्वको सरकारले फागुन 21 मा चुनाव गराउने भनेर काम अगाडि बढाइरहेको छ। तर एमाले फागुन 21 को निर्वाचन स्वीकार्नका लागि अहिलेसम्म तयार छैन। संसद पुनर्स्थापना हुनुपर्छ भनेर लिँदै ढिपी गरिरहेको छ। आजै मात्रै केपी ओलीले सर्वोच्चमा जवाफ पठाएका छन् कि सुशीला कार्की नेतृत्वको सरकार असंवैधानिक हो, मैले कुनै पनि नियुक्ति गर्नका लागि अनुमति दिएको छैन र संविधान मिच्ने काम राष्ट्रपतिले गरेका छन् भनेर स्पष्ट रूपमा केपी ओलीले भनेको।
केपी ओलीले भने। अनि त्यसो भएदेखि संसद भवन घेर्न गएका जनतालाई संसद भवनबाट जवाफ दिने कि गोली हान्न मार्ने, त्यो संवैधानिक हो? यदि केपी ओलीले पुरै रूपमा आफ्नो सरकार लिएर हामी 21 जना त गोली हानेर पहिलो दिन मारिएको हो नि, होइन?
त्यो पनि आदेश ओलीले दिएको होइन रे।
त्यो होइन, त्यस्तो भन्न पाइँदैन। 21 जना संसद भवन हेर्न आएका युवाहरूको हत्याको जिम्मा म लिन्छु भनेर केपी ओली आउँछन् भने संसद फर्काइदिए हुन्छ। त्यो हत्याको जिम्मा लिनुपर्छ हो भने, होइन भने त्यसपछि भएको दोस्रो दिनको विद्रोहलाई के मान्ने? त्यसो भए विद्रोहबाट भएको परिवर्तनलाई के मान्ने? त्यसो भएदेखि त राणा शासन ल्याइदिउँ न, 7 साल अगाडि लैजाउँ। सबै विद्रोह त गलत रहेछन् यो देशमा भएका। कि केपी ओलीलाई फाइदा हुने मात्रै चाहिँ विद्रोह नहुने, अरू सबै विद्रोह हुने हो?
तर एचबी सर, इतिहास साँची छ, सबै इतिहास हेर्दै जाने हो भने 2007 साल, 17 साल, 36 साल, 46 साल, 62 63 सालमा जति पनि विद्रोह भए सबै सम्झौतामा गएर टुङ्गिएका थिए। जेएनजी आन्दोलन मात्रै त्यस्तो एउटा विद्रोह जो बिल्कुल रूपमा जितेको विद्रोह।
अवश्य
तत्कालीन सत्तामा बसेका शासकहरू हेलिकप्टर चढेर भागेको दृश्य हामीले देखेका छौँ।
भागेका हुन् नि। अर्को कुरो हेर्नुहोस्, देखिन्छ
यो बिल्कुलै जितेको विद्रोह हो। तर यो विद्रोह, यत्रो ठुलो विद्रोह जितिरहँदाखेरि यसका एजेन्डाहरू जुन थिए तिनीहरू ठ्याक्कै हुबहु किन लागू हुन सकेनन्? चलखेल कहाँ भयो?
एउटा के हो भने आन्दोलन भइसकेपछि जुन एजेन्डा थिए आन्दोलनका, आन्दोलन चाहिँ कस्तो हुन्छ भने जबसम्म सफल हुँदैन त्यो आन्दोलन रहन्छ, जब आन्दोलन सफल हुन्छ त्यो विद्रोह बन्छ। आन्दोलन सफल भएपछि त्यो विद्रोह भनिन्छ। इतिहास हेर्नुभयो भने नि आन्दोलन त वर्षौँ चल्न सक्छन्, दशौँ वर्षसम्म चल्छ, दशकौँसम्म चल्छन्, तर जब त्यो आन्दोलन सफल हुन्छ, टर्निङ पोइन्ट आउँछ, त्यो आन्दोलनको कारणले रिजल्ट आउँछ, त्यसलाई विद्रोह भनिन्छ। जस्तो नेपालमा 12 वर्ष जनयुद्ध भयो, त्यो विद्रोह भनिराखेका थिए तर सफल भएको थिएन। 62-63ले के गर्यो, त्यो विद्रोह सफल बनायो। जेनजीको पनि त्यस्तै विद्रोह सफल भएको हो। भनेको अर्थ संसदमा बसेर संसदको दम्ब देखाएर हामीसँग यति छन् टाउकाहरू भनेर टाउका हो मोलतोल गरेर सरकार बनाएर देश लुट्नेहरूलाई त जनताले चाह्यो भनेदेखि एकै रातमा भगाइदिन सक्ने रहेछन् नि त, त्यो त प्रमाणित भएको। अनि हिजो भागेर गएको केपी ओली, हिजो भागेर गएको केपी ओलीले खुट्टा कसरी उचाल्यो,
24 घन्टामा सम्भव हुँदो रहेछ। अहिलेको सरकारको then मान्नुपर्छ यसलाई।
कुन नियतले उचाल्यो, कुन नैतिकताले उचाल्यो, प्रश्न चिन्ह होइन।
अनि प्रश्न चिन्ह त
को हो, who is he, who is he, मलाई यति भन्नुहोस्, केपी ओली को हो?
होइन एचबी सर, प्रश्न चिन्ह त अहिलेको सरकारलाई पनि गर्नुपर्ने होला नि त, कि सुशीला कार्कीको सरकारको हिम्मत छ मलाई समात्न सक्ने, पक्राउ गर्न सक्ने भनेर खुलेआम अभिव्यक्ति दिँदै हिँडेका हुन् नि केपी ओली।
अवश्य त्यो हो। यसमा चाहिँ सुन्नुहोस्, मलाई धेरैजनाले भने, मलाई धेरैजना युवाहरूले, म पनि अलिकति अब जेनजीको साथीहरूसँग एक्टिभ भएकोले उहाँहरूले भन्नुहुन्छ, सर त्यत्रो हत्या गरेका छन्, त्यत्रो मान्छे मारेका छन्, देश जलाउनमा त उनीहरूको भूमिका हो, पहिला उनीहरूले मारे भएर जलेको पछि उनीहरूले नै जिम्मा लिनुपर्छ भनी किन केपी ओलीलाई पक्राउ नगरेको? मै हुँ भने साँडे बनेको उन्मत्त महेश बस्नेतलाई किन पक्राउ नगरेको? किन दुर्गा प्रसाई जस्तालाई पक्राउ गरे, रवि लामिछानेलाई ल्याएर स्पष्टीकरण सोधे छैन, किन तिनीहरूलाई नगरेको भन्ने प्रश्नको जवाफ म तपाईँलाई बङ्गलादेश देखाएर भन्छु। तपाईँले बङ्गलादेश भन्ने देशमा भएको आन्दोलन हेर्नुभयो नि, भलै उनीहरूले पुस्ता जोडेनन्, आन्दोलन त उस्तै उस्तै थियो।
देखियो, उस्तै उस्तै प्रकृति एउटै हो।
अहिले के निर्णय भयो बङ्गलादेशमा?
शेख हसिनालाई मृत्युदण्ड,
मृत्युदण्ड। कहिले भयो आन्दोलन भएको? 1-2 महिनामै भएको हो, लाग्यो नि।
वर्ष लाग्यो झन्।
हो, के हो भन्दा सानो गल्ती गर्नेलाई छिटै सजाय हुन्छ, निर्धारण गर्न सकिन्छ। चोरलाई तुरुन्त समातेर 2-4 लौरा हानेर सुधार्न मिल्छ, अलि बदमास कुस्ती खेल्नेलाई 2 महिना जति जेल राखेर सुधार्न मिल्छ, तर ठ्याक्कै त्यही टाइममा हत्यारालाई हो भने चाहिँ फाँसी दिनुपर्ने छ भने चाहिँ त्यसलाई चाहिँ कुर्नुपर्ने हुन्छ।
भनेको
तुरुन्त दिँदा के हुन्छ, झुन्डाइसकेपछि अपराधी होइन रहेछ कि भन्ने होला। अर्थात् के हुन्छ,
भविष्यको कुनै कालखण्डमा ओली, लेखक, काठमाडौँका सिडिओ सबै हाम्रो देशको कानुनको फन्दामा आउँछन्।
अवश्य आउँछन्। हेर्नुहोस्, समय लाग्ला, कसैले ल्याउन सकेन भने म पुगेर ल्याउँछु त्यो ठाउँमा। मरेछन् भने गाडेको ठाउँबाट निकालेर सजाय दिने हो यिनीहरूलाई। कानुनको दायरामा त लासलाई पनि ल्याउनुपर्छ। अब बुझ्नुभयो नि, देश लुटेको पुस्ता को कसका छन्, सन्तान छन् भने ख्याल गर। कसैले गाडेर राखेको रहेछ यिनीहरूको लास भने पनि त्यो खनेर भए पनि सजाय दिने हो यिनीहरूलाई।
तपाईँको पुस्ताले त्यो गर्न सक्छ?
कसैले सकेन भने म गर्छु, सजाय त दिनै पर्छ यिनीहरूलाई, अपराध गरेका छैनन् हो। तर के हो भन्दा अहिलेको सरकारले पक्राउ गरेन, सजाय दिएन भनेर तपाईँहरू हतार नगर्नुहोस्। अहिले यिनीहरू त त्यही चाहन्छन्। किन गुइजलेको, किन हतार गरेको महेश बस्नेतले, किन केपी ओलीले गरेको थाहा छ तपाईँलाई? यिनीहरू चाहन्छन् नै त्यही, पक्राउ गरिदियोस्, त्यसपछि हामी आन्दोलन गरेर सुशीला कार्कीलाई हामी जेनजीले भगाए जस्तै भगाउँछौँ भनेर दाउ हेरेका छन्।
हेर्नुहोस् त।
यिनीहरूलाई त दाउ खोजिरहन्, त्यो दाउ दिनु हुँदैन। जे गरेको छ सरकारले संयमतापूर्वक गरेको छ, यसलाई सम्मान गर्नुपर्छ, यसलाई बुझ्नुपर्छ। यो कुटनीति हो। मैले जे बोल्दैछु यो सबैले बुझ्दैनन्। यो सरकारलाई बचायो भन्लान्, मेरो केही पनि लेना देना छैन। सरकारमा भएका राम्रा कुरालाई मैले समर्थन गरेको होला, नराम्रा कुरालाई खबरदार गर्ने मेरो आफ्नै साथी मन्त्री बन्दा पनि सबैभन्दा पहिला खबरदारीको पोस्ट लेख्ने मै हुँ। मैले लेखेको छु, मैले भनेको छु, फोन गरेर भनेको छु, खबरदार यो गलत हो भनेर। म त्यो मान्छे हुँ।
त्यो भएर मलाई कसैलाई बचाउनु छैन, हामीले कसैलाई बचाउने सिद्ध्याउने होइन, आफ्नो कर्मले बनाउँछ, आफ्नो कर्मले सिद्ध्याउँछ। कर्णले के गरे? कर्ण जस्ता महान योद्धाले त महाभारतमा हेर्नुहोस् त, आफ्नो कर्मले उनलाई के गर्यो? अन्तिममा अपराधीको साथमा राख्यो कि राखेन?
राख्यो।
हो, त्यस्तै हो। यहाँ पनि कसको साथमा हुनुहुन्छ तपाईँहरू भन्ने हो। यिनीहरू जनताको पैसा खानलाई लुट्नलाई यिनीहरू संसद बिउत्याएर के गर्छन् थाहा छ? सबैभन्दा पहिला 6-7 महिना बेरोजगार भएका हुन्छन् नि, त्यो बेरोजगार भत्ता सबैभन्दा पहिला खान्छन् यिनीहरू।
तर एचबी सर, अहिलेको अवस्थामा चुनाव हुने हो भने, यही प्रणालीको चुनाव हुने हो भने त अहिलेको संसद बिउत्याउनु र नयाँ चुनाव हुनुमा के अर्थ रह्यो, के फरक रह्यो?
अनि एउटा अब तपाईँले जुन भन्नुभयो, म तपाईँहरू मिडिया भएकोले तपाईँहरूलाई यो मेसेज पनि क्लियर कट जान्नुपर्छ। जनताले ठ्याक्कै के चाहेका छन् त्यो एजेन्डा लिएर जसले जान्छ त्यसले पाउने होला नि त भोट। पाएका होइनन्। 21 सिट रवि लामिछानेले पाएको हो कि होइन भन्नुहोस् त?
हो।
केही नहुँदा पनि माओवादीले बहुमत ल्याएको हो कि होइन? जनताले चाहेकै भनेको भएर ल्याएको होला नि। जनताले जे खोजेको छ त्यो एजेन्डा लिएर जानुहोस् न। नयाँहरू किन टुक्रेर फुटेर जाने? यिनीहरू म कम्युनिस्ट हुँ, म डेमोक्रेटिक हुँ भने दुई धार भएका पनि मिलेर सरकार चलाउन सक्छन्। जसले जिन्दगीभरि राजनीति गरेका छन् त्यसो गर्न सक्छन् भने, अनि म नयाँ हुँ, म राजनीति, जसलाई अरू 50 वर्ष राजनीति गर्नु छ बाबा हो, 50 वर्ष राजनीति गरेको मान्छे मिल्न सक्छ, बाँकी भविष्यको लागि 50 वर्ष राजनीति गर्छु भने मान्छे मिल्नु पर्दैन। के को दम्ब हो यार यिनीहरू त भोलि उस्तै पऱ्यो उडाउँदा चाहिँ नभइकन मर्छन्, मिलेनन् भने हो कि होइन भन्नुहोस् त ल। कोही एकचोटि संसद पनि नभनिकन मर्छ कि उसको विचार चाहिँ देश बनाउनका लागि, नेपालको बाँकी 2000 वर्षको भविष्य कोर्नका लागि पनि आवश्यक हुनसक्छ। त्यो भएर महत्त्वपूर्ण भनेको नयाँहरूले सबैभन्दा पहिला अलिकति ठुलो मन बनाउनु पर्यो के, अनि एजेन्डामा लड्नु पर्यो कि मैले भनेको हुनुपर्छ भनेर होइन, म यो त त्यो होइन, एउटा कमन एजेन्डा बनाएर जानु पर्यो नि। यो देश, म सुन्नुहोस्, यो देश कुनै एउटा हिरोले आएर बनाइदिँदैन, कुनै पनि सुपर हिरोले बनाउँदैन।
त्यो कुरा त रवि लामिछानेले भने, त्यो कुरा त रवि लामिछानेले जेलबाट काठमाडौँ सरुवा हुँदै गर्दाखेरि जेलको भित्तामा लेखेर आएका छन्, कलियुगमा कुनै कृष्ण जन्मिँदैनन्, कृष्ण हामी नै बन्ने हो।
हो हो हो,
तर देश बनाउनका लागि अब कृष्ण को बन्ने त? सबै युवाहरू टुटेर फुटेर तितर बितर भएर
होइन त्यो त हामी मिलाउँछौँ, होइन हामी मिलाउन कोसिस गर्ने हो नि त। त्यो त अन्तिमसम्म त हामी मिलाउन कोसिस गर्नु हो। तपाईँले देख्नु भएको थियो अघिल्लो चुनावमा म त्यति धेरै दौडधुप गरेको होइन, मिलाउनु पर्छ भनेर मिलेन नि त के गर्ने, नमिलेको अहिले भोगे त।
तर समेट्न सक्नु पर्थ्यो नि।
सबैभन्दा बढी कसले भोग्यो? जसले सबैभन्दा बढी फाइदा लियो।
रवि लामिछानेको पार्टी खुलिसकेको थियो, एक किसिमले राम्रै सिट ल्याएर संसदमा प्रतिनिधित्व गरिसकेको पार्टी, त्यसमा हर्क साम्पाङलाई हटाउन सकिन्थ्यो, कुलमान घिसिङलाई हटाउन सकिन्थ्यो।
सकिन्थ्यो, अवश्य सकिन्थ्यो, तर के भयो भन्दा दम्बले चाहिँ सबै सकिन्छ हेर्नुहोस्। तर यदि मान्छेसँग एकताको लागि यी हातमा 5वटा औँला एउटा पनि बराबर छैन, यी एकता भयो भने जसको दाँत पनि झार्न सक्छ यो मुड्कीले, तर औँलाले काउकुती पनि लाग्दैन। त्यो भएर एकता हुनु पर्यो। नयाँ मान्दिनँ म, विचार उत्कृष्ट भएका मान्छे हेर्नुहोस्, नयाँ पुराना भन्ने हुँदैन राजनीतिमा। तर के चाहिँ भन्छु भने पुरानो जुन स्कुलिङ छ, मैले मान्छे भनिनँ नि, पुरानो जुन स्कुलिङ छ त्यो स्कुलिङ भनेको के भन्दा नेताको झोला बोकिरहने, अनि ठेक्कापट्टा पार्ने हो, उपभोक्ता समिति बनाएर खाने, लुटेर देशको बजेट अलिअलि आफ्नो भागमा पारेर त्योबाट खाने, अनि जनतालाई मैले यसो गरेको त्यसका बाउको सम्पत्ति जस्तो, हामीले तिरेको करको पैसाले मेरो घरमा रोड गएको मैले गरिदिएको भन्छ हौ। त्यस्तो पनि हुन्छ वाहियात कुरो। मेरो करको पैसा होला, मेरो रेमिटेन्सको पैसा होला, त्यो ऊ चाहिँ लुटेर खाइरह, फेरि उसको त केही पनि छैन यार, लुटेर खान्छ उल्टो त्यसको पैसा।
अनि त्यसै जनतालाई होइन, इतिहास साँची छ नि सर, जसले जनतालाई भ्रम छर्न सक्यो हाम्रो देशमा नेता हुने त्यही हो।
त्यस्ता बदमासहरूलाई चाहिँ तर अब अलि शिक्षित भएका छन् जनताहरू। अब नेपालको चाहिँ राजनीतिक चेतना अलिक बढी भयो।
तर कसरी शिक्षित भयो भन्नु सर, हिजो अस्ति मात्रै एमाले गरेको एउटा कार्यक्रममा 300 रुपियाँ पेट्रोल दामको कुपन बोकेर जनता सभामा गएका छन्। अब तपाईँ भन्नुहुन्छ
ती त मान्छे नै होइन, ती मान्छे नै कसरी जनता बन्नुहुन्छ? मान्छे नै होइन जनता कसरी हुन्छ? पहिला मान्छे बन्नुपर्छ जनता बन्नलाई, पहिला मान्छे हुनुपर्छ। मान्छेले अन्न खान्छ, बुझ्नुभयो नि? अन्न खाने मान्छे गएको होइन त्यहाँ, त्यो त गु खाएको हो। केपी ओलीले त्यो बोकेको 25-26 जनाको रगत छ नि, त्यो रगत खाएको हो त्यसले। त्यस्ता ती जनावर हुन्, ती त ती स्यालहरू बसाहरू हुन्, तिनीहरू त जे पनि गर्छन् हो। त्यस्ता स्याल बसाहरूको चाहिँ मलाई कुरा नगर्नुहोस्, मान्छे लिएर आउनुहोस्। मान्छेलाई जनता बनाउने हो, जनताले नेता छान्छ, अनि त्यो नेताले देश चलायो भने मात्र देश बन्छ।
तर हाम्रो देशका जनता जनता हुन सकेनन्।
यहाँ त गिद्धहरू, स्यालहरू, बसाहरू, ती जङ्गलीहरूले कहाँबाट देश बन्छ? सबैभन्दा समस्या भएकै त्यही हो, फटाहरूले देश चलाए, सकुनीहरूले देश चलाए, त्यो गलत हो।
अब बदलिनुपर्छ, इमान्दारहरूलाई चिन्नु पर्यो नि, जनताले चिन्नु पर्यो कि पहिला मान्छे हो यसले चाहिँ मेरो हेर्नु जान्ने, कस्तो जान्ने भन्नुभएको तपाईँले, केलाई जान्ने भन्ने? त्यसो भए अमेरिकाको न्युयोर्क घुमेर आएर जान्ने भयो? जुम्लामा बिचरा दबाई खान पाएको छैन, उसले न्युयोर्कको हेऱ्यो भने के बुझ्छ भन्नुहोस् त तपाईँ आफै। ल अमेरिका घुमेर आयो तर उसले जुम्लामा दबाई खान नपाएको बिरामी गरिब देखेन भने कसरी देश बनाउँछ उसले? ऊ कुन जान्ने भयो अब? जबकि यहाँ जनतालाई खानको लागि छैन, रोजगारी छैन। तपाईँलाई श्रमिकको पीडा थाहा छ, उता गएर होटलमा चिया खानुहोस् र सोध्नुहोस् त वेटरले कति तलब लिएर आयो, 10,000 लिएर काम गरे सम्भव छ तपाईँ काठमाडौँमा बाँच्न सक्नुहुन्छ 10,000ले? ती मजदुरको आवाज अहिलेसम्म एकजनाले उठाएको छैन, त्यो महत्त्वपूर्ण होइन। कतिजनालाई पीडा होला, त्यसै विदेश जान्छन् युवाहरू। मजदुरले पाउनुपर्ने तलब पाउँदैन यो देशमा, कोही छैन। मजदुर युनियन भने उता के भनेर आन्दोलन गर्दै लग्दै भगवान्ले कति छिटै हेत्तेरी बिचरा। त्यो भएर यो देशमा कसको एजेन्डा बोक्नु पर्थ्यो भन्दा गरिब जनताको बोक्नु पर्यो के।
तर युवाहरूले पनि त्यो कुरा बुझेनन् नि सर।
यहाँनिर
युवाहरूले पनि सुकुम्बासीलाई नेपाली जनता सम्झिएनन्, सडकको पेटीमा मकै पोलेर खानेहरूलाई नेपाली जनता सम्झिएनन् हाम्रो देशका युवा नेताहरूले।
ए त्यो नबुझेको बिचरा उनीहरूको हेर्नुहोस्, उनीहरूको हृदय कुन सुकुम्बासी भन्नुहुन्छ कि तपाईँ फेरि?
सडकको किनारमा बस्ने, खोलाको किनारमा बस्ने
ए बाबा, त्यो इन्टरभ्यू नै हेरेँ मैले, मेरो छोरा चाहिँ अस्ट्रेलियामा छ अरे, म सुकुम्बासीले त्यस्तो भए त्यो छोराले गुखाए हुन्छ यार। त्यो अस्ट्रेलियामा बस्ने छोरो जुन छ नि, त्यो चाहिँ छोरो, त्यो चाहिँ गुखाए हुन्छ, म चाहिँ मुखा त्यो खुक्दिन्छु त्यसलाई।
होइन, एउटा प्रतिनिधि पात्रले गलत गर्यो भनेर समुदायलाई नै खाडलमा हाल्न मिल्छ र सर?
तपाईँको सुकुम्बासीहरू काठमाडौँको असल सुकुम्बासी लिएर आउनुहोस्, एकदम म साँच्चै मलाई गरी खाने ठाउँ मेरो जमिनमा लगेर राखिदिन्छु ल, म मेरो घर जमिन गरी खाऊ कति वर्ष खान्छौ, सक्षम भएपछि चाहिँ छोडिदिनु भनेर राखिदिन्छु ल।
भनेको काठमाडौँमा साँच्चीकै क्या सुकुम्बासी छैनन्?
छैनन् काठमाडौँ खोज्दै खोज्दै नै साँच्चै सुकुम्बासीले त उसको आफ्नो ठाउँ आफ्नो गाउँमा गएर खोजिहाल्छ नि, त्यसको काहीँ होला नि त, धरातल त होला नि त होइन, बाबाआमा पिता पुर्खा भएको ठाउँ।
ग्यारेन्टी दिएर भन्नु।
नेपाली हो भने त नेपालमै होला, विदेशी हो भने विदेशमा होला, काहीँ त होला। अनि आफ्नो धरातल यदि काठमाडौँकै हो भने यहाँ थिएँ, यहाँबाट यहाँ आएको हिस्ट्री आउला नि त।
होइन, हिजो
अनि त्यसलाई त काहीँ लगेर राख्न मिल्यो नि, खेती किसानी गर या व्यापार गर भनेर।
नेपालको अर्थ प्रणाली र कर्मचारी तन्त्र, ब्युरोक्रेसी, ब्याङ्किङ प्रणाली यस्तो भइदियो सर, हिजोका पुँजीपतिहरू आज एक सुक्खा जमिन नभएर रोडमा आएर सुकुम्बासी बनेका छन्।
हेर्नुहोस्, म सुकुम्बासीको एकछिन पख्नुहोस्, म हेर्नुहोस्, ए बाबा टाट पल्टिनु त्यो भिन्दै कुरा हो के, टाट पल्टिनु त्यो नेक्स्ट लेभल हो, त्यो त प्रगति गरेर टाट पल्टिनु त त्यो त उत्कृष्ट अनुभव हो त। बुद्ध कहाँ दरबारबाट जङ्गलमा पुगेर बुद्ध भएनन् भने त्यसले त बुद्धत्व दिन्छ। तपाईँले जुन भन्नुभयो महान बनेर टन्नै सम्पत्ति बनेर फेरि सडकमा आउँछन्, त्यसले त बुद्ध बनाइदिन्छ त, त्यो अर्को लेभल हो।
भनेको तिनीहरूलाई पनि सुकुम्बासी भन्न मिल्दैन।
तिनीहरू सुकुम्बासी होइन नि, त्यो टाट पल्टेको भने फेरि उनीहरू ग्रो अप हुन सक्छन्, उनीहरूलाई आइडिया भइसकेको हुन्छ, उनीहरू बुद्धिमानी हुन्छ, त्यो सुकुम्बासी बन्दैन। सुकुम्बासी भनेको काठमाडौँमा बसेकालाई म भन्छु, म सुकुम्बासीको कहिल्यै विरुद्धमा छैन। हेर्नुहोस्, मलाई संसारमा जुन कुनामा गयो नि यो देशमा किन ल्याउँछ थाहा छ? मेरो घर छ भनेर, मेरो आमा हुनुहुन्छ, मेरो परिवार छ, मेरो थोरै बाबुआमाले सिन्चिएको एउटा टुक्रा जमिन छ भनेरै ल्याउँछ। चाहिन्छ, चाहिन्छ जमिन, हो हो हो, त्यो भएर आफ्नो जमिन चाहिन्छ, हरेक नेपालीलाई चाहिन्छ।
दुर्गा प्रसादले एउटा शब्द भन्ने गर्छ नि, म जन्मिएको ठाउँमा मेरो साथी गाडेको हुन्छ, त्यो साथीको मायाले मलाई तान्छ।
जो सुकुम्बासी भन्नुहुन्छ नि उहाँहरूलाई त व्यवस्थापन पो गर्न नजाने त। जहाँ सुकुम्बासी बनेका छन्, बसेका छन्, ठिक छ, त्यो ठाउँलाई किन त्यत्तिकै पार्कै मात्र बनाऊँ न, त्यो ठाउँलाई राम्रो एकदम बिजनेस सिस्टम ल्याउँ हो, 7-8 तलाका कर्पोरेट हाउस बनाउँ, सरकारको लगानी गरौँ, जनताको लगानी गरौँ, एनआरएनएको लगानी गरौँ, अनि एनआरएनको लगानी गरेर राम्रो बनाउँ र तिनीहरूलाई एक एकवटा सटर दिउँ न, बिजनेस गर्छन्, एउटा फ्ल्याट लिएर बस्छन्। उनीहरूलाई त्यो झोपडीमा बिचरा त्यो इँटामा जस्तामा किन राख्नु, A1 अपार्टमेन्टमा बस्ने हैसियत हुन्छ त्यति गरिदियो भने हुँदैन भन्नुहोस् ल। काठमाडौँ मलमा एउटा राम्रो स्टोर भएको, पसल भएको व्यापारीलाई अपार्टमेन्टमा बस्न कसैले रोक्न सक्छ?
तर हाम्रो देशमा त विडम्बना छ नि एसबी सर, जो विदेशबाट शरणार्थी बनेर हाम्रो देशमा आएका छन् उनीहरूलाई फन्डिङ गर्नका लागि नेपालीहरूले विदेशबाट अरबौँ खरबौँ डलरका डलर पैसा लिएर आएर संरक्षण गरिरहेका छन्। जो नेपालीहरू साँच्चीकै एक टुक्रो जमिन छैन, जसले नेपालको वंशजको नागरिकता बोकेर बसेका छन्, उनीहरूलाई संरक्षण गरिदिने कोही पनि छैन।
यस्तो हुन्छ, सुन्नुहोस् है।
विडम्बना होइन यो?
अब इमान्दार मान्छेको चाहिँ इमान्दार, म चाहिँ एकदम दुःख कष्टबाट हुर्किन सकिन्छ भन्ने म आफै प्रमाण भएको हुनाले मैले तपाईँ अब मित्र भयो नि अहिलेसम्म भनेको थिएन। म चाहिँ सानो 5 कक्षा पढेपछि घरेलु मजदुर थिएँ कि होइन, अब त्यो कैयौँ कुराहरू छ, यो भनेको थिएन, यति मात्र भने। त्यो लेभलबाट नै म बनेको छु नि हो, भलै मैले धेरै प्रगति गरेको छैन होला भने म त्यसमा विश्वास गर्छु कि इमान्दार मान्छे छ भने जहाँबाट नि उभिन सक्छ। त्यही भएर म हेर्नुहोस्, सुकुम्बासी गरिब दुखीको कहिल्यै विपक्षमा उनीहरू सबैलाई वेल सेटल गर्नुपर्छ भन्नेमा हो। सुकुम्बासीलाई लगेर 5-5 हजार महिनाको दिने होइन, सुकुम्बासीलाई 50,000 को तलब खाने जागिर दिनुपर्छ भन्ने पक्षमा म। त्योपछि सुकुम्बासी भनेर कहाँ टहरामा बस्छ, राम्रो फ्ल्याट लिएर बस्छ नि होइन, 50,000 तलब खाएपछि त। म त्यो पक्षमा हो कि। त्यो भएर उनीहरूलाई त्यो रोटी दिने होइन कि, बुझ्नु भएन, रोटी दिने होइन, रोटी बनाउन सिकाउने हो हामीले।
जीविकोपार्जन गर्ने आइडिया दियो।
त्यो भयो भने के हुन्छ भन्दा उनीहरू नि राज्यको सम्पत्ति हडपेर बस्छ। तर सबैभन्दा पहिला चुनौती के हो भन्दा अघि नै तपाईँले मलाई भन्नुभएको थियो नि, जनताहरू भनेर जनावरहरूलाई जनतामा ल्याउनु भएको थियो नि तपाईँले, ती त मान्छे नै होइनन्। जनता त कहाँ हो कहाँ हो, ठुलो जनता मान्छेभन्दा माथि हो। 18 वर्ष नभइकन जनतै हुँदैन, भोट हाल्न पाउँदैन।
होइन, यहाँले भन्नुभयो नेपालका जनताहरू अब शिक्षित भइसके भनेर, रिसेन्टली उदाहरण थियो त्यो।
त्यस्तै ल त्यो भएर जो पहिला उनीहरूभित्र के हुनु पर्यो भन्दा सबैभन्दा समस्या भनेको गरिबहरू, दुखीहरू जो पीडामा हुन्छ उनीहरू युनाइट हुन सक्दैनन्, उनीहरू एक हुन सक्दैनन्। किन भन्दा उनीहरू जिउनलाई दुःख गरिराखेका हुन्छन् के, उनीहरू जिउनलाई दुःख गरिराखेको बेलामा उनीहरूलाई युनाइट हुन गाह्रो हुन्छ। अनि एउटा थरी हुन्छ ठगको, ठगहरू हुन्छन् त्यहाँ 20-50 जना उनीहरू। अब हेर्नु एक्लै एक्लै 300 जना छन् मानौ सुकुम्बासीहरू, उनीहरू त आपत परेको छ, त्यहाँबाट निकाल्दैलान् भन्ने चिन्ता छ उनीहरूलाई। अर्कोतिर 20 जना छन् जो ठग हुन्, दलले पालेर राखे, ती 300वटा परिवार भनेको लगभग 30,000 मान्छे ल्याउन मिल्छ त्यहाँबाट। अनि ती 30,000 ल्याएर सडकमा आन्दोलन गराउने हो उनीहरूले। अनि यताबाट 30-40 जना, हेर्नुहोस् है, 300वटा परिवारमा 30-40 जना गुन्डाहरू पालेर कहाँ हुन्, सुकुम्बासीलाई पनि थाहा छ। यी 30 जना युनाइट भएर के गर्छन् भन्दा 300 जनालाई एक्ला एक्लै एक्ला एक्लै पारेर पेलेर राखेका छन् यो देशमा।
सुकुम्बासीको भोट सबै पार्टीलाई चाहिने, तर सबै पार्टीको चाहना सुकुम्बासीलाई सुकुम्बासी नै बनाइरहने।
ओहो, समस्या त त्यही हो, समस्या त त्यही हो। तपाईँले हिटलरको उदाहरण देख्नु भएन त, चरालाई पखेटा थुत्दिने अनि खाना दिने, त्यसपछि त ऊ सधैँभरि अब पखेटै उड्न मिल्दैन, पछि पछि आउँछ, मोटो भएपछि खाइदिने। सुकुम्बासीलाई पनि त त्यही गरे उनीहरूले। सुकुम्बासीहरूले बुझ्नुपर्छ तपाईँहरूलाई यिनीहरूले पालेर राखेको, अन्तिममा यिनीहरूले तपाईँहरूलाई पनि दुरुपयोग गर्ने हुन्, मार्छन् यिनीहरूले सुकुम्बासीलाई लगेर, केही पाएनन् भने सुकुम्बासीलाई सडकमा ल्याएर आफैले मार्छन् यिनीहरूले, यी दलका नेताहरूले।
ए सुकुम आन्दोलनका नाममा सुकुम्बासीलाई सडकमा ल्याउने, आफैले गोली ठोक्ने।
हेर्दै जानुहोस् न, हेर्दै जानुहोस्, यदि यो आउँदै गरेको चुनाव आफ्नो पक्षमा आउँदैन जस्तो लाग्यो भने नि यी दलका नेताहरूले यिनी सुकुम्बासीहरूलाई सडकमा ल्याएर आफैले मार्छन्, पुलिस आर्मीले होइन, मारेर अनि यसरी सरकारले मार्यो भनेर यिनीहरूले बदनाम गरेर यो सरकारलाई सिद्ध्याउँछन्। यिनीहरू जे पनि गर्न सक्छन्। त्यो भएर सुकुम्बासी सचेत हुनु पर्यो, गरिबहरू सचेत हुनु पर्यो, मजदुरहरू सचेत हुनु पर्यो कि तपाईँलाई यी बदमासहरूले, यी चोरहरूले जसले हाम्रो 3 पुस्ताको भविष्य खत्तम बनाइदियो, भावी 3 पुस्तालाई खत्तम बनाउने बाटोमा हिँडिराखेका छन् भने यिनीहरूलाई पहिला बढार दिउँ, यिनीहरूलाई पहिला हटाइदिउँ। हामीलाई हेर्नुहोस्, कुनै दलसँग लेना देना होइन, दलसँग कुनै लेना देना छैन। अहिले त जेनजी मात्रै पनि नेपालमा 92 लाखदेखि 1 करोड 2 लाख जति छन्, जेनजी मात्रै त्यति छ हाम्रो पपुलेसन। त्यही पपुलेसनले मात्र देश चलायो भने पनि बनाउन लाग्यो भने कस्तो बन्छ होला देश, कल्पना गर्नुहोस् त।
GN generation Z, generation Y, दुईटा पुस्ता करिब 2 लाखसम्म होला देशमा।
अनि हामी त सँगै छौँ हो। त्यो भएर यो देश बनाउनलाई पहिला मैले अघि नै भने कोही हिरोले बनाउँदैन, यो देश बनाउन 3 करोड नेपाली सबैको पसिना चाहिन्छ, सबैको एकता चाहिन्छ, एउटा ठुलो
तर यति बेला ठ्याक्कै बुद्धिजीवीहरूले, विश्लेषकहरूले एउटा बोली बोल्ने गरेका छन्, अहिलेकै प्रकृतिको चुनाव भयो भने र यही व्यवस्था, यही प्रणाली अनुसार यही संसदीय गणितीय खेलबाट नै प्रधानमन्त्री मन्त्री चुनिने व्यवस्था अनुरूपको चुनाव भयो भने फेरि पनि जितेर आउने काङ्ग्रेस, एमाले, माओवादी लगायतका पुराना पार्टीहरू नै हुन्। र अब साँच्चै यो देशको भोलिको दिनमा चुनाव जितेर आइसके पछाडि संविधान संशोधनदेखि लिएर गएर देशको मुद्दामा काम गर्नुपर्छ भने अब रवि लामिछानेलाई बाहिर निकालेर जनतामाझ पठाउनुको विकल्प छैन। कम्तीमा पनि रवि लामिछानेलाई बाहिर लडेर, बाहिर बसेर मुद्दा लड्नेसम्मको बाटो अबको सरकारले दिलाउनुपर्छ। अदालती प्रक्रियालाई छिटो छिटो गरेर होस्,
त्यो भएपछि देश बन्छ। ल त्यो ठिक छ, तपाईँले भनेकोमा मेरो पनि रविजीसँग मित्रता होला हो, कतिपय समय सँगै हिँड्यो खाइयो होइन, तर तपाईँले भनेको जुन कुरा त्यो हुने साथै नेपाल बन्छ, नेपालका सबै रोजगार हुन्छन् होइन, यो सोध्नुपर्छ।
कम्तीमा होइन, कम्तीमा संविधान संशोधन हुने बाटो त खुल्छ नि।
हेर्नुहोस्, रविजी भयो भने संशोधन हुने, अरू नभए नहुने पनि होइन होला। म बारम्बार तपाईँलाई के एउटा भाष्य सिर्जना गर्न खोजिरहेको ओ रविले न्याय पाउनुपर्छ, यसमा मेरो स्पष्ट मत छ। रवि लामिछानेले न्याय पाउनुपर्छ, अन्याय हुनु हुँदैन। बाहिर निकाल्दा म खुसी नै हुन्छु, किनकि रवि लामिछानेले कसैलाई मारेको छैन हो। अब उनले ठगी भएको रहेछ भने भोलि कानुनले सजाय देला, त्यो निस्किन पाउनुपर्छ, म त्यो मान्छु। तर यो तर पछिको कुरो किन गहन छ भने हामी बारम्बार हिरो खोजिराखेका छौँ कि हामीलाई देश बनाउनु छ। रविजी बाहिर निस्किने साथै सबै नेपाली रोजगार हुन्छन् त, रविजी बाहिर निस्किने साथै नेपालको अर्थतन्त्र एकदम कायापलट हुन्छ त, त्यो त होइन होला नि।
हामीलाई धेरै कुरा परिवर्तन गर्न आवश्यक छ। त्यसमा सबै नेपालीको बराबर इफोर्ट चाहिएको छ। अनि हामी बारम्बार हिरो खोजिरहेका छौँ कसैले आएर देश बनाइदिन्छ भनेर।
होइन, आशा त छ नि, भरोसा त छ नि, कम्तीमा पनि रविलाई।
भरोसा तपाईँमा छ, मलाई तपाईँमा छ भरोसा। तपाईँले बारम्बार जसको नाम लिनुहुन्छ नि, उदाहरण बालेन, हर्क, रवि, अरू अरू नाम होलान्, हरेकका नाम छन्। मलाई तपाईँमा छ भरोसा उनीहरूमा भन्दा बढी। मैले तपाईँभित्रको पनि त नेपाली देखेको छु नि। मात्र नेपाली मन भए पुग्छ देश बनाउन, कुनै हिरो चाहिँदैन। त्यो नेपाली मन लिएर उभिनु पर्यो।
होइन, देश बनाइदियोस् भन्ने चाहना सायदै कुन नेपालीमा नहोला के।
अनि हो त्यसको लागि सबैले भूमिका खेल्नु पर्यो, सबैले आफ्नो आफ्नो ठाउँबाट रोल खेल्नु पर्यो।
सत्ताको रस स्वादन गरिसकेका नेताभन्दा बाहेक सबैको मनमा देश बनिदियोस् भन्ने चाहना छ।
हो, महत्त्वपूर्ण कुरा यो जनतालाई बुझाउनुपर्छ, हामीले बुझाउनुपर्छ। अब त्यो हो भने रविजीलाई पनि ल्याउनुपर्छ। रविजी कति उत्कृष्ट पत्रकार हुनुहुन्थ्यो हेर्नुहोस् त ल। तर उहाँको राजनीतिमा प्रवेशले केही फरक चाहिँ पारेको छ।
अब
राजनीतिमा रविजीको प्रवेशले केही फरक पारेको छ। पुराना लुटेर खाएकाहरू डराएका छन्, त्यसैले उनलाई त्यसरी दुःख दिएको पनि हो, यो पनि थाहा छ। उहाँलाई नै निकाल्नुपर्छ। तर हामी के बुझ्नुपर्छ भन्दा रवि लामिछाने आउँदैमा देश चमत्कार हुन्छ भनेर हामीले भ्रम हामीभित्र राख्नु हुँदैन। देश हामी सबै मिलेर बनाउँदै जानुपर्छ, सबैलाई सचेत बनाउनुपर्छ।
होइन, लोकतन्त्र हो, देश बनाउँछु भनेर आएको एउटा हुटुटी बोकेको युवालाई कालकोठरीमा थुन्नुभन्दा जनतामा छोडिदिनु।
अब रविजीलाई त उहाँकै पार्टीका मान्छेले थुनेर राखेको हो त, बाहिरकोले त हुँदै होइन। हेर्नुहोस्, कुनै पनि राजसभाकै मान्छेले थुनेर राखेको।
ए, राष्ट्रपाकै मान्छेले थुनेर राखेका हुन्, कसरी भन्नुहुन्छ यो कुरा?
त्यो त मदन भण्डारीलाई कसले मारेको जस्तो लाग्छ तपाईँलाई? मदन भण्डारीलाई हो अरू कुनै पार्टीकाले मारेका हुन् र?
रहस्यमय कुरा छ यो पनि।
खुद अहिलेको तत्कालीन निवर्तमान सरकारको नेता जसले हिजो पनि बाह्रतिर गएर बवन्डर मचाए हो, हामीले त सिधा सिधा हत्याराको ट्याग लगाउँछौँ जेनजी आन्दोलनपछि। केपी ओली उनले के भनेका छन् भन्नुहोस् त एउटा अन्तर्वार्तामा?
के भनेको छन् भनिदिनुहोस् त।
उनले भनेका छन् मलाई मदन भण्डारीलाई मार्नलाई भनेर काङ्ग्रेसले प्रस्ताव राखेको थियो।
होला त यो कुरा सत्य होला?
अब हो उनले त्यो स्पष्टीकरण दिनुपर्ने होला नि त, कसले राखेको थियो त्यो व्यक्तिमाथि हामी छानबिन गर्छौँ नि त, भन्नु पर्यो नि।
अनि यस्ता कुरा त नेपालको राजनीतिमा रहस्यको गर्भमा रहन्छन् सर।
होइन, रहस्यको गर्वमा रहन्छौँ भन्दा नि त्यो किन भनियो र भनेको मान्छेलाई छानबिनमा हाल्नुपर्ने हो। तर के भयो भन्दा सबैभन्दा महत्त्वपूर्ण कुरा अहिलेको सरकार, सुन्नुहोस् है, अहिलेको सरकार भनेको उल्टो पिरामिड हो।
होइन, हिजोको दिनमा गिरिजा प्रसाद कोइरालालाई
उल्टो पिरामिड हो भनेको तल सानो छ, माथि ठुलो छ। जनताको ठुलो, जनताहरूको भरोसा छ त्यो सरकारमा, आशा छ, आशा छ, भरोसा नभनौँ आशा छ नि। अनि उल्टो पिरामिड भएपछि के हुन्छ, तल सानो हुन्छ, टेको सानो छ। टेको सानो भनेको यो सरकारलाई त सब कसैको पनि ठ्याक्कै सहयोग त छैन। ठुलो दलहरूको झुन्ड झुन्ड लिएर जनावरहरू बटुलेर उनीहरू बसेका छन्, मान्छे नै नभएका लिएर बसेका छन्। हेर्नुहोस्, मान्छेले पो अलिकति विचार लगाउँछ, बुद्धि लगाउँछ, चेतना हुन्छ, उसले के गर्नुहुन्छ गर्नुहुन्न भनेर बुझ्छ। अब मान्छे नै नबनिसकेकाहरू लिएर बसेपछि त के हुन्छ, तिनीहरूले त्यो पिरामिडलाई जति बेला पनि लडाइदिन सक्छन्।
ल हेर्नुहोस् त, अलिकति भए पनि अहिले कोही प्रतिपक्ष नहुँदाखेरि सरकारलाई सही बाटोमा हिँड्नका लागि हरेक पल्ट एक किसिमले उक्साइरहेका, अलिकति सहयोग गरिरहेका, केही गल्ती गर्छ भने बाटो देखाइरहेका दुर्गा प्रसाई थिए, उनलाई पनि सरकारले गरेर ज्याप बनाएर जेलमा राख्यो। त्यो पनि अभिव्यक्ति दिएकै भरमा लोकतन्त्रमा।
अब दुर्गाजीलाई यस्तो यस्तो लोकतन्त्रमा अब तपाईँले दुर्गाजीलाई लगेर थुन्यो भनेर सरकारलाई गाली गर्न सक्नुहुन्छ। तत्कालीन समयमा म चाहिँ के बुझ्छु भने दुर्गा प्रसाईलाई सुरक्षा पनि गरेको मलाई थाहा छ, दुर्गा प्रसाईले देशलाई माया गर्छन्। एउटा अभिव्यक्ति उनले भनेको थिए बरु भारतको बनाइदियो, त्यो चाहिँ इमोसनमा आएको होला, त्यो झोक चलेर लास्टै गरे यिनीहरूले, अति नै लुटे यार, नेपाली जनताले दुःख पाए यिनीहरूले गर्दा, यी नेताहरूबाट निकाल्नै नसकिने भयो, बरु यसो गर्दा पो सुख हुन्छ कि भन्ने भावले भनेको हो भने मैले त्यही बुझेको छु।
होइन, उनले त्यो बेला भनेको पुरै अन्तर्वार्ता मैले हेरेको थिएँ, हाम्रो देशका नेताले देश चलाउनै सक्दैनन् भने यस्तो बिजोग बनाउनुभन्दा भारतलाई बुझाइदिउँ भनेको रहेछ। पछि क्लिप काटियो।
हो तपाईँले बुझ्नु पनि हो, मतलब त्यो आवेगमा भने हो नि त। त्यो बाहेक त दुर्गा प्रसाईले मलाई के थाहा छ भन्दा उनले भनेछन् गरिबको लोन मिना गरिदिउँ, कोही गरिब नमरोस् ऋणले, हो, कृषकहरूलाई अनुदान दिउँ, साँच्चै कृषकलाई हो, बेरोजगारहरूलाई भत्ता दिउँ, रोजगारी गरौँ, पैसा नेपालको कहाँ गइरहेको खोजौँ, डिमोनिटाइजेसन गरौँ,
सुरक्षाकर्मीलाई उचित तलब दिउँ, कर्मचारीलाई तलब बढाउँ।
तलब बढाउँ भने मैले यति चाहिँ बुझेको छु, दुर्गा प्रसाईले देशलाई माया चाहिँ गर्छन्, देशलाई माया गर्छन्, जनतालाई नै माया गर्छन् उनले। हेर्नुहोस्, त्यो त उनका आन्दोलनका मुद्दाहरूले, उनको नागरिक बचाउ अभियानले नै बताउँछ, अभियानले नै बताउँछ नि कतिपय कुराहरू।
अनि एउटा एक्लो दुर्गा प्रसाई लडेर हिजोको दिनमा ब्याङ्कले मचाइरहेको लुटतन्त्रको विरुद्धमा
अनि त्यो भएर हो यहाँ पनि तर के भएको भने दुर्गा प्रसाईहरू पनि लुच्चा लफङ्गाहरूको झुन्डभित्र चाहिँ फसेका हुन् है, यो बुझ्नुपर्छ, दुर्गाजीले बुझ्नुपर्छ यो चाहिँ। त्यो भएपछि यो आन्दोलनमा सुन्नुहोस्, यो सरकारमा भएका मान्छेहरू अलिकति बुद्धिमानी छन्, यसमा दुई मत छैन ल, अलिकति बुद्धिमानी छन्, उनीहरूलाई थाहा छ यी लुच्चा लफङ्गा त आउने हो नि, दुर्गा प्रसाई एक्लै बल गरेर जानुपर्छ, मुडे बल।
तर हिजो हेर्नुहोस् त,
हेर्नुहोस् त्यो पहिला पनि तीन गुनेको आन्दोलनमा उनले एक्लै मुडे बल गरेको। र यो सरकार चाहँदैन कि दुर्गा प्रसाईलाई कसैले हत्या गरोस् या दुर्गा प्रसाईको आन्दोलनलाई दुरुपयोग गरेर पुराना दलहरूले फाइदा नलुटुन्, त्यो भएर राखेको हो,
भनेको अहिलेको सरकारले दुर्गा प्रसाईलाई फसाउनु हुने जोगाउन खोजिरहेको छ।
जोगाएको हो। म चाहिँ स्पष्ट छु, जोगाएको।
ल हेर्नुहोस् त,
र चुनावसम्म सुरक्षित राखेर केपी ओलीको विरुद्धमा उठाइदिए हुन्छ है दुर्गा प्रसाईलाई। म चाहिँ के भन्छु भने साँच्चै दुर्गा प्रसाईले देशलाई माया गरे हो भने कमसेकम यो हत्यारालाई चाहिँ रोकिदेऊ दुर्गाजी।
ल हिजोको दिनमा हेर्नुहोस् त,
अब तिम्रो नामै दुर्गा माताको छ, महिषासुर मार्ने दुर्गा माताको
आफ्नो सरकार हुँदाखेरि तीन तीन पटकसम्म दुर्गा प्रसाईलाई हिरासतमा लगेर कालकोठरीमा लगेर कोच्ने केपी ओलीले हिजो अहिलेको अन्तरिम सरकारले दुर्गा प्रसाईलाई समाउने बित्तिकै यो लोकतन्त्रको विरुद्धमा भयो भनेर हुङ्कार छाड्न भइसकेका छन्।
हो, त्यही त हो। यिनीहरू त सरकारले के गल्ती गर्छ र त्यो उल्टो पिरामिडलाई डढाइदिउँ भनेर दाउ हेरेर बसेका छन्। तर यति चाहिँ यहाँबाट मैले भने सबै नेपाली यिनीहरूले भने जस्तो यिनीहरूको गु खाने छैनन् के, जनता बनिसकेका मान्छे होइन, जनता बनेका छन् धेरै नेपालीहरू यहाँ। ती नेपालीले छोड्दैनन्। त्यही भएर त बाह्रमा टेक्न नदी आफ्नो माटोलाई पवित्र राखेर पठाइदिए जनताले त्यहाँ। यिनीहरूले बुझ्नु पर्दैन। गुन्डु त्यस्तो राम्रो पवित्र ठाउँलाई के अपवित्र बनाएर राखे हो, गुन्डुवासी हो, गलत हो, is wrong, wrong means wrong. पठाउ जाउ गएर त्यहाँ गएर स्पष्टीकरण दिएर आऊ, नत्र राख्न दिँदैन, हाम्रो समाजमा निकाल्दै हुन्छ।
भनेको केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्रीले अहिलेको पुस्ता यानि कि अन्तिम पुस्ताबाट कहिले पनि माफी पाउनेवाला छैनन्।
पाउँदैन, पाउँदैन। र म यति तपाईँलाई यहीँबाट भने, यदि यो देशमा फेरि फर्किएर केपी ओली प्रधानमन्त्री बन्यो जनताको बलले भने, जनताको मतले भने, म यो देश सधैँका लागि छोडिदिन्छु, मेरो लास पनि यो देशमा नल्याउनुहोस् भन्छु, यहीँबाट भन्छु। यस्ता अपराधीहरूलाई देश चलाउन दिने, यो देश मेरो सन्तान पनि लिएर जान्छु म, बरु छिमेकी देश जान सजिलो छ, त्यहीँ गएर बरु भाँडा माझेर पाल्छु। तर यो देशै बन्दैन, यो देश सधैँ बर्बाद हुन्छ भने के का लागि? जनताले खुसी हुन पाउनु परेन। हामीले दुःख कसका लागि गर्छौँ? भविष्यको पुस्ताको लागि हो कि होइन? हामीले देश सबै खुसी हुनु भन्न दुःख गरेको होइन। अनि यो देश बर्बाद बनाउने मान्छेलाई बारम्बार देश सुम्पिने, केपी ओलीलाई भोट हाल्ने हरेक मान्छे, यसपछि भोट हाल्ने हरेक व्यक्ति हत्यारा हो, हरेक व्यक्ति। त्यो भएर के ख्याल राख्नुहोस्, तपाईँको ठाउँमा भोट माग्न के के चुनावमा दर्ता गर्न आउन नि नदिनुहोस्। त्यो चुनावमा हुन्छ नि दर्ता गर्ने, त्यही दिन भगाउनुहोस् यो फटालाई,
नामावली उम्मेदवारी दर्ता गर्ने।
उम्मेदवारी दर्ता गर्न नि नदिनुहोस्। गुन्डा पालेर थर्का खा यार, जनतालाई थर्का छ। मेरो घर हेर्नु भएन, म मेरो घर आउँदा तिमीहरूलाई सोध्नुपर्ने भन्नुपर्ने बनाउने हो गुन्डुमा? त्यहाँका जनतालाई आतङ्कित बनाउने, धम्क्याउने के हो त्यो? के हो ग्याङ्स्टरहरू बस्ने ठाउँ हो? जनताहरूलाई त्यसरी धम्क्याउन थर्काउन मिल्छ? को हो? त्यो भएर बरु मर्न तयार हुनुहोस्, तर तपाईँको हातले केपी ओलीलाई भोट हाल्ने अपराध नगर्नुहोस्, पाप लाग्ला। उसका त कोही पनि छैनन्, तपाईँका त सन्तान होला, ख्याल गर्नुहोस्।
तर अहिलेकै अवस्थामा फागुन 21 मा चुनाव हुन सम्भव छ सर?
त्यसको लागि त सबै संयमित हुनु पर्यो। चुनाव गर्नुको विकल्प छ र? अब परसार्ने हो, ध्वंस गराउने हो, बर्बाद बनाउने हो, खत्तम बनाउने हो भने नगरौँ, देशलाई बिगार्दै लाने हो भने नगरौँ। होइन भने
यही प्रणालीको चुनाव मैले पटक पटक भनेको छु, यही प्रणालीको चुनाव अङ्कगणितीय खेल 138 को खेलबाट,
ए बाबा सुन्नुहोस् न, तपाईँ फस्यौँ के? यो प्रणाली किन बनाएको हो? अब यो चुनावमा जानु अगाडि बरु के सकिन्छ भने म एउटा पार्टीले चाहिँ कमसेकम यो एजेन्डा लिएर आओस् भन्छु, same for people same for leader,
त्यसको मतलब
same for people same for leader.
जनतालाई जस्तो
जस्तो जनतालाई त्यस्तै नेतालाई। जनताले 5 वर्षको लागि एकचोटि भोट हाल्न पाउँछ, यो राइट हो नि।
हो।
5 वर्षको लागि हामीले भोट हाले हो नि। त्यसो भए यदि नेता बनेर आउँछ भने उसले पनि आफ्नो सरकारलाई 5 वर्षको लागि भोट हाल्नुपर्छ, त्यसपछि संसद परिवर्तन, सरकार परिवर्तन गर्न भोट हाल्न नपाउने बनाउनुपर्छ। म यो प्रधानमन्त्री बनाउँछु भनेर यदि कुनै संसदले बोलेको छ भने भोट हालेको भोटै हाल्नुपर्छ। अब ताली पिटेर होइन, एकपटक भोट हालिसकेपछि दोस्रो पटक त्यो संसदले भोट हाल्न नपाउने बनाउनुपर्छ। यदि सरकारले अत्यन्तै गल्ती गरेको खण्डमा 2/3 बहुमत पुर्याएर सरकारको विरुद्धमा अदालत जानुपर्छ। त्यो नियम बनाउन हामीलाई स्थायी सरकार चाहिएको होइन, स्थायी सरकार चाहिएको नि। हामीलाई प्रब्लम त अस्थायी सरकार भएको हो। अब स्थायी सरकार बन्यो नि, त्यसपछि
जनताको हातमा राइट टु रिजेक्ट पनि हुनु पर्यो त्यसो भने त।
राखौँ, त्यो पनि राखौँ।
राइट टु रिकल हुन सक्नु पर्यो जनताको हातमा।
केही हदसम्म त्यो वैज्ञानिक छैन, केही हदसम्म भन्नलाई नारा मजाको हुन्छ हेर्नुहोस्, तर केही हदसम्म वैज्ञानिक छैन, त्यो मैले बुझेको छु, यो तपाईँहरूलाई पनि थाहा छ किन भन्ने कुरो चाहिँ सबै
तर सबैभन्दा राम्रो त जुन जेएनजीको माग थियो प्रत्यक्ष निर्वाचित कार्यकारी, किन गलत?
गलत गलत। अलिकति भू राजनीति बुझ्नुपर्छ, थोरै भू राजनीति बुझ्नुपर्छ।
किन शासक तानाशाह हुन्छ भन्ने डर हुन्छ हाम्रो जस्तो देशमा?
तानाशाह मात्र होइन, नेपालै खत्तम बनाइदिन सक्छ नि। मानौ प्रधान सेनापति र हामीले छानेको, हामीले भोट हालेको, मलाई यति भन्नुहोस्,
प्रत्यक्ष निर्वाचित कार्यकारीमा गयो भने अर्को नेपालमा अर्को लेन्डोदोरी जन्मिन सक्छ?
100% डेफिनेटली त्यो सक्छ। त्यो गलत हो। हाम्रो भू राजनीति बुझ्नुपर्छ हामीले। अनि यदि उनी एकजना व्यक्तिलाई चाहिँ अब जस्तो हेर्नुहोस्, अहिले त सोसियल मिडियाको कुरा छ, सोसियल मिडिया चलाउनेहरू त अब हाम्रो देशमा बनेको सोसियल मिडिया हामीले चलाएको होइन। उनीहरूले चाह्यो भने उनीहरूले जो चाहन्छन् आफ्नो पपेट लिडर तयार गरिदिन्छन्। त्यो पपेट लिडरले के गर्छ भन्दा देशलाई माया गर्दैन। यदि तपाईँको घरमा कोही पपेट छ भने त्यो चाहिँ जसले चाहेको हो त्यसैले चलाउँछ। त्यो भएर त्यस्ता पपेट लिडरहरू आउन सक्छन् डाइरेक्ट इलेक्टेड उसमा, त्यो गलत हो। त्यो जेन्जीको भाइ बहिनीले बुझ्नुपर्छ, देशलाई चिन्नुपर्छ। देश नेपालै चाहनुहुन्छ भने हेर्नुहोस्, अब ठिक छ, संसारका सबै देशहरूको नाम मेटाइदिने, ती सबै देशहरूको सुरक्षाको जिम्मा नेपाली आर्मीले, नेपालीहरूले लिने, गोर्खाले लिने, नेपाली आर्मीले लिने संसारको सबैको सुरक्षाको जिम्मा, र सबैका देशका झन्डाहरू बिसाइदिने, पर्खालहरू भत्काइदिने, बोर्डरै हटाउने, संसारमा एउटै सरकार चलाउने हो भने हामी तयार छौँ। तर त्यसको सुरक्षाको जिम्मा कसले लिनु पर्यो? नेपालीले। हामी अमेरिकाले बनाएको एटम बम पनि सुरक्षा गर्छौँ, त्यो हामीले पनि मुद्दा लिएर जानुपर्छ। के भनेको हामी सानो सोच पनि किन राख्ने? ठिक छ त, संसारै एउटै, जस्तो युएनले चलाउन सकेन ठिक छ, त्यस्तै एउटा सरकार बनाउनु भन्छ भने हामीलाई प्रब्लम भएन। तर के हो भन्दा जबसम्म त्यो हुँदैन तबसम्म नेपाल र नेपाली भन्ने छन्, यिनीहरू संसारको सुरक्षामा कति बलिया छन् भनेर देखाउनु त पर्ला नि हामीले नि।
पर्छ
त्यो इतिहासमा त देखाइसकेका छन् नेपालीले, मै हुँ भनेर आएको ब्रिटिसलाई हराएको नेपाल हो।
हो।
कैयौँ खतरा खतरा शासकहरूले चाहिँ मसँग नेपाली भएदेखि म संसार जितिदिन्छु भनेका छन्।
तपाईँकै घरको छिमेकबाट किल्लोकलाई बगाएको नेपालीहरूले।
अनि हो त्यो भएर हामीले आफ्नो देश र जनतालाई जहिले पनि बलियो बनाएर राख्नुपर्छ। हाम्रो परिचय हो त्यो।
ओके सर, अन्तिममा छौँ। अन्तिममा हाम्रो संवाद सुनेर बस्नुभएका जति पनि हुनुहुन्छ के भन्न चाहनुहुन्छ?
तपाईँलाई अहिले हेर्दै गर्नुभएको, यो इन्टरभ्यूमा हेर्दै गर्नुभएको नेपाली जनलाई, नेपाली जनतालाई, नेपाली मान्छेहरूलाई म के भन्न चाहन्छु भने, मान्छेहरूलाई, मैले जनावरलाई भनिनँ, नेपाली मान्छेहरूलाई के भन्छु भने, तपाईँ म यो देशमा जन्म्यौँ, हामी यो माटोमा जन्म्यौँ, यो माटोप्रति हामी ऋणी छौँ, यो माटोको ऋण तिर्नु छ हामीले। त्यो भएर यो माटोलाई कुभलो गर्ने, यो माटोमा जन्मिएका हाम्रा 3 करोड हाम्रा दाजुभाइ दिदीबहिनी, हाम्रो परिवारलाई हानि नोक्सानी गर्ने ब्वासा स्याल गिद्धहरूलाई तपाईँको छरछिमेक समाजमा पाइला टेक्न नि नदिनुहोस्, पाइला टेक्न नि नदिनुहोस् र आउँदै गरेको चुनावलाई सफल बनाउनुहोस्। र दोस्रो चरणमा के भन्छु भने, नयाँ पुस्ताका साथीहरू जसले भविष्यको 25-30 वर्षको राजनीति लिड गर्छु भनेर सोच्नु भएको छ, तपाईँहरू अलिकति थोरै दम्ब त्यागेर आफ्नो मुद्दा बोकेर आउनुहोस्, त्यसमा कुनै दुई मत छैन। तर थोरै दम्ब त्यागेर म ठुलो हुँ, म हिरो हुँ भन्ने भाव त्यागेर एक हुन आउनुहोस्, एक हुनुहोस्, बलियो बन्नुहुन्छ। त्यो एक हुनका लागि सबैले थोरै त्याग्नुपर्छ भने त्याग्नुहोस्, जसले त्याग्नुपर्छ त्याग्नुहोस्, जसले पाउनुपर्छ उसलाई बनाउनुहोस् र देशमा 2/3 लिएर आउने बल बनाएर आउनुहोस्। 2/3 लिएर आइसकेपछि त्यसपछि जस्तो देश हामीले बनाउन चाहेका छौँ त्यस्तै देश हामीले बनाउन सक्छौँ। तर 2/3 नाममा फटाई एमाले, माओवादी, काङ्ग्रेसका पुराना नेताहरूले, मैले नयाँलाई आरोप लगाएको छैन, पुराना नेताहरूले गरेको जस्तो बदमासी, फेरि दलालहरू पाल्ने, फटाहरू पाल्ने, अपराध गर्ने, हत्या हिंसा गर्ने, गुन्डाहरू पाल्ने हो, विदेशलाई हानि गराउने काम गर्ने मान्छेहरू चाहिँ नआउनुहोस्। देश बनाउनु छ, हाम्रै पालामा बनाउनु छ, नत्र इतिहासले हामीलाई कहिल्यै पनि क्षमा दिँदैन। त्यो इतिहास हामीले बदल्नु छ
भनेको कम्तीमा पनि अबको चुनावबाट बन्ने पहिलो सरकारले 5 वर्ष देशको बागडोर राख्नु पाउनुपर्छ।
अवश्य। 5 वर्ष चल्ने 2/3 लिएर आउनुपर्छ, तपाईँ हामी मिलेर ल्याउनै पर्छ, हामीसँग त्यसको विकल्पै छैन। र त्यो रोक्नुपर्छ, चुनाव हुन दिनुहुन्न, आतङ्क हुनुपर्छ, हत्या हिंसा हुनुपर्छ भन्ने मान्छेलाई चाहिँ सबैभन्दा पहिला सप्तकोशीमा बगाइदिनुहोस्। धन्यवाद।